बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अन्तत प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। उनलाई जुन आरोप अभियोगमा पक्राउ गरिएको छ, यो पक्राउलाई कसरी लिनुहुन्छ र अब यसको कानुनी उपचार कसरी जाने देख्नुहुन्छ बालकृष्ण सर?
अब यो सर्लाहीमा कार्यक्रम तय गरेपछि उहाँलाई 3-4 वर्ष अगाडिको एउटा भिडियो राखेर साइबर क्राइममा मुद्दा हालेर पक्राउ पुर्जी जारी गरियो। 4-5 दिनसम्म पक्राउ गरेन। अब आज चाहिँ अहिले पक्राउ गरेर जिल्ला अदालत ल्याउँदैछ भन्ने सुन्छु। अब जिल्ला अदालतले ल्याएपछि उसले 2-3 वटा गर्न सक्छ। एउटा छोटो समय दिएर चाँडो अनुसन्धान गरेर मुद्दा बुझाऊ भनेर 2-3 दिन म्याद थप्ने। अर्को यो अब भागी जाने छैन, केही छैन, थुनामा राख्नुपर्ने, प्रमाण नष्ट गर्ने पनि कुरा छैनन्, त्यसैले तारिकमा राखेर अनुसन्धान गर्नु भन्न पनि गर्न सक्छ। अब के गर्छ त्यो चाहिँ अहिले केही समयपछि सूचना आएपछि मात्रै म पनि भन्न सक्छु।
यस्तो खालको केसमा कस्तो खालको कानुनी सजाय हुन सक्छ, प्रावधान के छ?
अब यसमा त अब सामान्य कति 3 वर्ष 5 वर्षसम्म भनेको छ, त्यो सजायको पछि नजाउँ। अब यो चाहिँ अब यो सरकारले खोजेको मुद्दा हो। अब यसमा प्रमाण लोप गर्ने कुरो पनि छैन, जे बोलेको भिडियो छँदैछ र थुनामा राख्नुपर्ने कारण थुनामा राखेर अनुसन्धान गर्ने चाहिँ प्रमाण लोप गर्छ, भागी जान्छ, चाहिँ तपाईँको ऊ गर्छ, फरार हुन्छ भने चाहिँ थुनामा राखेर गर्ने। अब दैनिक अदालतमा हाजिर हुनु अथवा विदेश नजानु भन्ने पनि अदालतले शर्त राखिदिन सक्छ, पासपोर्ट बुझाउनु भन्न पनि सक्छ। त्यसैले अब के गर्छ हेरौँ। अब सरकार कतिको एग्रेसिभमा छ, अब के गर्छ, आज बुझाए बुझाएन अथवा भोलि बुझाउन पनि सक्छ, के हो भन्ने कुरो चाहिँ अब सामान्यतया धेरैवटा एकजना ती संसद थिए नि विराटनगरका के शर्मा, तिनलाई पनि यस्तै म्याद दिएको सुनिल शर्मा अदालतले होइन तारिकमै राखेर अनुसन्धान गर्नु भनिदियो।
सुनिल शर्मा
अब मुद्दै बाजबुज भयो। त्यस्ता धेरैवटा घटना कोही भन्नुहोस् न, यो के चौधरीलाई पनि त्यही आदेश गरेको थियो, अरुण चौधरीलाई। त्यसो त मुद्दै चलेन, फेरि अहिलेसम्म सुनेको छैन। त्यसैले अब के गर्छ अदालतले, अब त्यो चाहिँ अदालतपछि मात्रै भन्न सकिन्छ। र ठुलो कसुर होइन यो अदालतले सरकारले खोजेर ल्याएको मुद्दा हो यो।
जस्तो खोजेर ल्यायो, सरकारले खोचे थापो, यसमा ओलीको पूर्वाग्रह साध्ने काम गरे ओलीले, म ओलीलाई चाहिँ एक थोपो रगत छौन्जेल छोड्दिनँ भन्ने खालको प्रतिक्रिया पनि उनले पक्राउ पर्दै गर्दा दुर्गा प्रसाईले त्यो अभिव्यक्ति दिएको पनि देखियो। यदि सरकारले खोचे थापेकै हो भने उनलाई सहजै उन्मुक्ति हुन सम्भव छ?
यो मुद्दा त ठहर्दैन, बेकार कुरा है, यो ठहर्ने मुद्दा होइन। यस्ता थुप्रो साइबर क्राइमका मुद्दा छन्। भीम उपाध्यायलाई भन्दै साइबर क्राइमै आएको थियो, पछि ठहरेन। अब यो चाहिँ प्रतिशोध हो भन्ने कुरो अपराधमै गर्ने हो भन्दा त ललिता निवासमा माधव नेपाललाई हालिदिन्थे, अदालतको फैसला छ। गिरिबन्धुमा अब को को अनुसन्धान पर्छन् उनीहरूलाई हालिदिनु पर्थ्यो, सहकारीका यत्रा छन्, उनकै चाहिँ ऋषिकेश छ।
सहकारीकै यत्रो मुद्दा छ,
अब यो चाहिँ अब राजनीतिक प्रतिशोध हो। उनले जनता उठाए, ए उसको सरकारको विरुद्धमा च्यालेन्ज गरेपछि म यत्रो चाहिँ सुते आटोमा टाउको काटेर आउनेलाई तैँले यसरी च्यालेन्ज दिने, मेरै नाति भएर मेरो जय जयकार पो गर्नुपर्छ त, त नेता भनेर हिँड्ने भनेर यो शुद्ध प्रतिशोध हो। त्यो बाहेक अरू केही पनि होइन। यो शुद्ध उनलाई पहिलो त सरलाई जान रोक्नका लागि हो। अब रोक आइसकेपछि अब फेरि अर्को सम्भावना के छ भने अब अदालतले थुनामा राखिदियो भने देशभरि दुर्गा प्रसाईका समर्थक भड्किएर यहाँ आन्दोलन भयो भने बङ्गलादेश हुन पनि सक्छ।
सरलाई त उनको कार्यक्रममा रोकियो नि।
अब अस्ति दुर्गा प्रसाई नजाँदै सर्लाहीमा 20,000 मान्छे आएका थिए अरे भनेपछि अब झापामा जुलुस लाग्यो, दमकमा जुलुस लाग्यो, काठमाडौँमा पनि लागेको सुन्दैछु। अब भड्किन पनि सक्छ मान्छे। अब के गर्छ त्यो त अब सरकारको कुरो हो।
जस्तो राजनीतिक प्रतिशोधका आधारमा यो गरिएको हो भने र यस्तै राजनीतिक प्रतिशोधको प्रतिकार गर्ने कुरामा दुर्गाका समर्थकहरू उत्रिए भने शान्ति सुरक्षा खलबलिने हो कि भन्ने खालको एक खालको चिन्ता पनि मान्छेहरूले गरेका छन्।
खल के भर 17 होइन, किन चिन्ता गर्नु? 17,000 मार्दा शान्ति सुरक्षा खलबलिएन, सुतिया ठाउँमा टाउको काट्दा खलबलिएन, हाइज्याक गर्दा खलबलिएन, अनि गिरिबन्धु खाँदा पनि त खलबलिएन नि। किन चिन्ता तपाईँलाई त्यत्रो चिन्ताको कुरा भएर? जनता त यो व्यवस्था फ्याँक्नुपर्छ भन्नेमा झन् है। एउटै उदाहरण दिउँ। संविधान दिवसका दिनमा सरकारले एउटा फतवा जारी गर्यो, के जारी गरौँ भन्दाखेरि यो संविधान यस्तो राम्रो संविधान जारी गरे बापत तपाईँहरू घर घरमा नेपाली झन्डा राख्नुहोस्, हरेक सवारी साधनमा सार्वजनिक र निजी सवारी साधनमा झन्डा लाएर हाल्नुहोस् भने, हिँड्नुहोस् भने एउटाले माने जनताले, उनीहरूकै झोलेले पनि हालेन। जति संसद छन् नि संसदमा तिनीहरूले पनि आफ्नो घर र गाडीमा झन्डा हालेनन्। किन हालेनन् भन्दा भोलि कुनै पनि दिनमा बङ्गलादेश हुनसक्छ, यो चाहिँ झोले रहेछ भनेर मान्छेले घर पर्लान् भनेर कहीँ काठमाडौँ देख्नुभयो कसैले? जनमत सङ्ग्रह भयो कि भएन? सरकारले जारी गरौँ राम्रो मानेको भए, यसले सिङ्गापुर बनाइदिए भए, स्विजरल्यान्ड बनाएको भए, हरेक मान्छेलाई यसैले चाहिँ अब नेपाललाई स्वर्ग बनाइदिन्छ भनेको भए हरेकले घरमा झन्डा राख्थ्यो, हरेकले गाडीमा हिँड्दा झन्डा राखेर हिँड्थ्यो, सरकारको आदेश त मान्थ्यो नि, किन मानेन त? आखिर त यिनीहरू 60% त यिनीहरूकै आफ्नै झोले छन्, यिनीहरूकै झोलेले मानेन। त्यसको अर्थ के हो? संविधान त पूर्ण रूपमा असफल भयो। जनमत सङ्ग्रह यसैलाई माने हुन्छ। कसैले देख्नुभयो एक ठाउँमा कसैले घरमा झन्डा राखेको?
कसैले पनि राखेन, कसैले पनि दिब्बा।
राखेनन्। के अर्थ त? किन राखेनन्? राम्रो दीपावली पनि गरेनन्। राम्रो चिज भएको भए किन झन्डा राखेन, दीपावली गरेन? जनमत सङ्ग्रह भएन, यी सत्ताधारीले बुझे भएन, जनताले यो संविधानलाई स्वीकार गरेन। अनि के गरे त? तपाईँलाई त्योभन्दा अगाडि म भन्छु, हामीले त 19 सालको संविधानको संविधान दिवस पनि भोग्यौँ, 47 सालको संविधानको संविधान दिवस पनि भोग्यौँ। त्यतिखेर संविधान दिवसमा राज्यले गरेको उपलब्धिको झाँकी बनाएर प्रदर्शन गरिन्थ्यो। उदाहरणलाई भृकुटी कागज कारखानाले कस्ता कस्ता कागज निकालो, कति कागज उत्पादन गरो, त्यसको झाँकी बनाएर गाडीमा राखेर राष्ट्र प्रमुखलाई देखाउँथे। अनि तपाईँको कृषि औजार कारखानाले कस्ता कस्ता कृषि औजार बनायो, ती राखेर अनि घुमाइथ्यो। अनि वीरगञ्ज चिनी कारखानाले कति चिनी उत्पादन गर्यो, कस्तो कस्तो चिनी उत्पादन गर्यो, त्यो गाडीमा राखेर घुमाइथ्यो। अनि हेटौँडा कपडा कारखानाले कस्ता कस्ता कपडा उत्पादन गर्यो, कति उत्पादन गर्यो, त्यो देखाइथ्यो। अहिलेको संविधान दिवसमा के देखाइयो? केही छ उत्पादन देखाइयो? अनि संविधान दिवस के देखाइयो? बरु केही न केही उपलब्धि देखाइदिए भए के हुन्थ्यो? हामीहरूले यसरी 17,000 मार्यौँ, त्यसको फिल्मै छ। हामीहरूले सुतेका ठाउँमा यसरी टाउको काट्यौँ, हामीहरूले गिरिबन्धु यसरी खायौँ, हामीहरूले सहकारी यसरी 86 अरब त हामीहरूले सहकारीका हाम्रा कार्यकर्ताले खाछन्, ललिता निवास यसरी खायौँ भनेर त्यही पनि देखाइदिया भयो भने त नि। अहिले व्यवस्थाको उपलब्धि त यति होइन। के गरौँ, दुईवटा उद्योग खोलो खोलेन, ठुलो चाहिँ तपाईँको उपलब्धि केही गरौँ। अरू संसारका संविधान दिवसका दिनमा छेप्यास र यतिवटा बनाए, ट्याङ्क यतिवटा बनाए, लडाकु विमान यस्तो बनाए, उत्तर कोरियाले पनि गर्छ, भारतले पनि गर्छ, अमेरिकाले पनि गर्छ, संसारका देशले गर्छ नि। हाम्रा देशको के गरे? संविधान राष्ट्रिय दिवस, राष्ट्रिय दिवस हो नि, के भयो त राष्ट्रिय दिवसमा? के उपलब्धि गर्यौँ हामीहरूले? जम्मै नागरिकलाई हामीले विदेश पठायौँ, 3 करोड जनसङ्ख्यामा 1 करोड हामीले लगाइसक्यौँ। स्कुल कलेजमा कोही पनि पढ्न सक्दैन नेपालमा, बसेन। त्यही उपलब्धि देखाइदिया भयो भने त झाँकी के छ त झाँकी? त्यसैले यो पूर्ण रूपमा असफल व्यवस्था। अब यिनीहरू डराए के भने दुर्गा प्रसाईले खाइदिन्छ कि भनेर एउटा व्यक्ति अभियान मात्रै चलाएको, अरू सङ्गठन केही पनि छैन, एउटा व्यक्तिलाई त थुनेर लगेर अहिले मुद्दा मामिला लाउन खोज्दैछन्। त्यसको अर्थ के हो भने सरकार डरायो। ऊ एउटा कहावत छ नि, म त डराएन, बागमतीमा स्याल करायो, म डराएन, घ्याम्पामा बस्यो, म त हल्लिएन, घ्याम्पो हल्लियो भने जस्तै हो। सरकार हल्लिसक्यो। बल्ल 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 मोदीको दर्शन भेट दाम राख्न पाए, बल्ल उनको केपी शर्मा ओलीको प्रधानमन्त्री दाम राखेपछि मात्रै पक्का हुन्छ अरे। आज चाहिँ पक्का गरे। त्यो दाम राख्न पनि कुनै नदी नाला बुझाएको हुनसक्छ, त्यो बाहेक त मोदीले त्यसै त दर्शन दिँदैन। पशुपतिमा मन्दिरमा भेट गर्न जाँदा त तपाईँको चाहिँ उसले कोसेली लिएर र तपाईँको दक्षिणा बुझाउनु पर्छ, मोदीलाई त्यसै त भएन। त्यसैले नेपाली जनता यो कुरो बुझेका छन्, यो पूर्ण असफल प्रणाली हो। यो प्रणाली अब अगाडि बढ्दैन, यसले हामीहरूलाई गन्तव्यमा पुर्याउँदैन। यसले पुर्याउने भनेको दुईटा ठाउँ हुन्, एउटा कि सिक्किम कि अफगानिस्तान।
बालकृष्ण सर, अहिले यसरी नै अब हेर्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ एउटा रफ्तारमा पक्राउ गरेको देखियो, तर सहकारीको विषयमा यत्रो ठुलो प्रसङ्ग आएको छ, पीडितहरू झन् पीडित बनिराखेका छन्। यो सहकारीको प्रसङ्गमा आइराखेको विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? र नेपाली काङ्ग्रेसका धनराज गुरुङसहित थुप्रै मान्छेहरू परेका छन्, एमालेका परेका छन्।
यो चाहिँ प्रश्न
अब नैतिकताको आधारमा धनराजले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ, उनी चुप लाएर बसिरहेका छन्।
यसमा सुन्नुहोस्,
यो सहकारीको विषयमा पीडितले अब कसरी न्याय पाउँछन्, पीडितले न्याय पाउने बाटो कुन हो र अब पीडकलाई कस्तो खालको पोजिसनमा कारवाही हुन्छ? सरकारले मन्त्री परिषदले त निर्णय त गरेको छ प्रतिवेदन कार्यान्वयनमा लैजाने भन्ने, तर अब यो कहिले जान्छ भन्ने ठुलो जिज्ञासा छ, बताइदिनुहोस्।
यस्तो हुन्छ। अब यो रवि लामिछानेलाई सहकारीको कुरो लाउँदैनन् यिनलाई। यिनलाई चाहिँ तपाईँको के हो भने यो ऊ छ नि तपाईँको मनी लन्ड्रिङ, करका कुरा, त्यस्ता यस्ता नक्कली भन्दा लाउँछन्। अब रवि लामिछानेलाई सहकारी हालो भने तपाईँको धनराजलाई हाल्नु पऱ्यो, धनराजलाई हालेपछि तपाईँको चाहिँ यो ऋषिकेशलाई हाल्नु पऱ्यो। यता त जम्मै तपाईँको एमालेका सहकारी विभागको प्रमुख उप्रेती नै थुनामा छ, हेर्नुहोस् है, जम्मै पर्छन्। र मेरो बुझाइमा कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। कसै दिनुभयो कुकुरलाई मासु फिर्ता ले भनेर दिन्छ र खाइसक्यो। त्यसैले सहकारी पीडितले यो व्यवस्था हुन्जेली एक पैसा आउँदैन, एक पैसा। इच्छाबहादुर तामाङ 13 करोडमा, 13 करोड होइन अरबमा थुनामा छ, अरब 13 अरब। अहिले केपी
13 अरब, 16 अरब, 18 अरब त 85 अरब सामान्य भइसक्यो नि,
16 अरब 85 अरब रहेछ त, सामान्य भइसक्यो। यो त 12-15वटा सहकारीको मात्रै, देशभरिका त 20,000 सहकारी छन् नि, त्यो जम्मैको अनुसन्धान गरौँ त यो देशको बजेटभन्दा 10 डबल खाएका छन्। तर यो व्यवस्था यसैका लागि आएको, यसैका लागि आएको कारणले सहकारीका पीडितले यो व्यवस्था हुन्जेली 5 पैसा पनि फिर्ता पाउँदैनन्। अब हेर्नुहोस् त, केपी शर्मा ओलीको शासनकालमा साउन र भदौमा 94 अरब 53 करोड रुपियाँ ऋण काटेछन्। साउन र भदौ संविधान दिवसका दिनमा सरकारी तपाईँको चाहिँ एजेन्सीले दिएको तथ्याङ्क आज प्रति नेपाली 86,000 ऋण छ। अनि यो बढ्दो छ।
यो बढ्दो छ।
यही ऋण काटेका पैसा उठाएर केपी शर्मा ओली 32-22 जनाको दफा लिएर ऋण काटेको पैसा उडाउन गएका छन्। 1 अरब जति चाहन्छन् त अमेरिकामा उडाउँछ। अनि नेपालले के हैसियतले केपी शर्मा ओलीलाई नेपालको प्रधानमन्त्री पर्यो, कसले सुनिदिन्छ त्यहाँ? केही हैसियत छ नेपालको? नेपाली जनतालाई ऋण काटेको पैसा लगेर डुबाउनु बाहेक, पोल्नु बाहेक अरू केही हैसियत छ? कसले सुनिदिन्छ नेपालका प्रधानमन्त्रीले के बोल्छ भनेर? के बोलेर के हुन्छ नेपालका प्रधानमन्त्रीले? कसैले सुन्छ? सुन्दैन। अनावश्यक ऋण काटेको पैसा यही ताल हो भने अब 2-3 महिनापछि कर्मचारी र सेना प्रहरीले तलब पाउँदैनन्। अहिले 94 अरब 53 करोड किन ऋण काटियो भने यो भदौ, असोज र दसैँ खर्च 3 महिनाको दसैँ खर्च दिनुपर्छ। अहिले 2 महिनाको तलब र 1 महिनाको दसैँ खर्च। 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्रीदेखि लिएर पिउनदेखि मुख्य सचिवसम्म। जुन देश ऋण काटेर राज्य चलिएको छ, ऋण काटेर विदेश भ्रमण गर्छ, त्यो देश रहन्छ? रहँदैन। त्यसैले म नेपाली नागरिकलाई भन्छन् अब चाँडो कसिनुहोस् है कम्मर, जसले फ्याँकिदिए पनि हुन्छ, नभए यो देश बच्दैन। तपाईँ हामीहरूलाई मात्रै पायौँ, हाम्रा छोरा नातिलाई ऋण बोकायौँ। अहिले हामी अहिले प्रसुति गृह कोही बच्चा जन्मिँदैछ, 86,000को ऋणको थैली त्यसले बोको, भोलि खैरेले लाभ हानेर लिन्छ पैसा, कहाँबाट तिर्ने? के गरेर पैसा खर्च गर्यौ? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष शिवराज अधिकारी भन्ने एउटा मान्छे रहेछ, ऊ के भन्छ? यसरी ऋण काट्या पैसा सामान्य खर्च गर्दा देश सङ्कटमा पर्छ। के गर्यो त ऋण काट्या पैसाले? के भयो? सडक बनो, हस्पिटल बनो, रेल बनो, के बनो? जम्मै झोलेले खाए। अर्को 22 जना झोले गएका छन् अमेरिका, त्यसले 2 अरबभन्दा कममा यो अमेरिका भ्रमण सकिँदैन। उपलब्धि के? केपी शर्मा ओलीको पासबुक भर्ने होला, भेनेजुएला सेनेजुएला कतै जाने होला नि, त्यसको एजेन्टै आउने होला अमेरिका, पासबुक दिन्छ होला। त्यसैले प्रणाली पूर्ण रूपमा असफल भयो। अघि मैले भने केही पनि हुँदैन, पीडितको पीडित हुन्छ, एक पैसा फिर्ता आउँदैन यो व्यवस्था हुन्छ नि।
यी सहकारी ठगहरूलाई कारवाही हुँदैन, पीडितको पीडित।
किनभने यही कामका लागि आएका यिनीहरू। नेताले खाएको पैसा कहिले फिर्ता आएको देखाएको छ? यी जम्मै सहकारीका पैसा खाने मान्छे।
अनि हेर्नुहोस् त, धनराज गुरुङले खाएकोमा बागमती प्रदेशको काङ्ग्रेसको सरकारले उसलाई चाहिँ कारबाही नगर, अरूलाई कारबाही गर भनौँ। कोशीमा एमालेको सरकार एमालेको ऋषिकेश बाहेक अरूलाई कारबाही गर भनौँ। हेर्नुहोस् त राज्य के हो यो? खाने धनराज गुरुङ, खाने ऋषिकेश, फेरि पैसा प्रयोग भएको छ जम्मै राजनीतिमा। जसरी रवि लामिछानेले चुनावमा प्रयोग गरे त्यसरी नै धनराजको पनि चुनावमा प्रयोग भएको छ। विवाह पनि चाहिँ सम्बन्ध विच्छेदन पनि नक्कली प्रमाणित भइसक्यो। कानुन बनाउन एउटा सम्बन्ध विच्छेदनमा तिमीले यो सम्बन्ध विच्छेदन गरेका कारणले कुनै आर्थिक दायित्वमा असर पर्ने छैन है, सार्वजनिक र सरकारी सम्पत्ति खाएको छ भने त्यति लेख्दै पुग्छ नि, तर लेख्दैन यिनीहरू। त्यसैले सहकारीको पैसा यो व्यवस्था हुन्छ नि 5 पैसा फिर्ता आउँदैन। ती सहकारी पीडितले व्यवस्था फ्याँक्नुभयो भने चाहिँ यिनीहरूबाट पैसा असुल गरेर नयाँ आएको सरकारले यो व्यवस्थामा चाहिँ यो असम्भव
बालकृष्ण सर, यो एउटा प्रसङ्ग सहकारीको पनि जोडिएको हुनाले मैले तपाईँसँग सोधेँ। अर्को प्रसङ्ग, ओली अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ, प्रधानमन्त्री ओली, उहाँको भ्रमणमा उहाँले नेपालको प्रतिनिधित्व गर्दै राष्ट्रसङ्घमा कस्ता कुरा राख्नुहुन्छ, कस्ता कुरा राख्नुपर्छ भन्ने सुझाव भन्दा पनि मोदीलाई भेट्नुभयो कि भेट्नु भएन, मोदीसँग भेट हुन्छ कि हुँदैन भन्ने कुरालाई प्रमुख विषय बनाएर नेपालमा चर्चा गरेको पाइयो। यो कस्तो खालको मानसिकता हो?
होइन।
र ओलीको अमेरिका भ्रमणमा भएको मोदीसँगको भेटघाटले हुनुपर्ने त्यहाँ बाइडेनसँग थियो, अब अमेरिका गएर मोदीसँग भेट्नुपर्ने ओलीको बाध्यता छ। अब त्यहाँ गएर मोदीसँग भएको भेटघाटले भारतसँगको सम्बन्धमा सुधार आउँछ कि आउँदैन, उहाँहरूको सुधारको सम्बन्धको सुधारको स्थिति कस्तो रह्यो, अब यो ओलीको अमेरिका भ्रमणलाई तपाईँले कसरी निहाल्नु भएको छ?
पहिले हाम्रो अन्तर्राष्ट्रिय जगतमा नेपालको भूमिका के कुनै काउन्टेबल छ? ए नेपालले यसो भन्छ, हामी त युक्रेनको मा चाहिँ तपाईँको चाहिँ अमेरिकाले गरेको आक्रमण ठिक छ भन्ने मान्छे हो नि यो देश। हाम्रो पहिले काउन्टेबल हुनु पर्यो नि। छ हाम्रो अन्तर्राष्ट्रिय जगतमा नेपालको हैसियत छैन। त्यो हैसियत नभए ठाउँमा केपी शर्मा ओलीले बोलेर के हुन्छ त्यहाँ? केही बोलेर केही अर्थ छ? छैन। अनि मोदीलाई भेट्नुपर्ने त अघि मैले भने नि दाम राख्नलाई भेट्नुपर्ने, अनि दाम राख्नका लागि अमेरिका पुग्नु पर्यो। भेटेर के हुन्छ त? केही हुन्छ उपलब्धि? कतिचोटि भेटे मोदीलाई? भारतमा बसेरै बन्दुक र चाहिँ 17,000 मान्छे ल्याएर मार्ने बन्दुक र बम त्यहीँबाट आए भयो के त? नदी नाला जम्मै भारतलाई बुझाए, नागरिकता जम्मै भारतलाई बुझाए, यो त रेकर्डबाट देखिन्छ जन्मको आधारमा। अनि के हुन्छ भन्नुहोस् त? यहाँ देशको अवस्था यस्तो छ, उद्योग कल कारखाना बेचेर जम्मै खाइसके, जनता ठगेर खाइसके, भनेपछि के हुन्छ त भन्नुहोस् त? योभन्दा ठुलो यो देशको दुर्दशा अर्को कुन ठाउँ छ? अनि त्यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले गएर सम्बोधन गर्ने बित्तिकै स्विजरल्यान्ड हुने भयो। केपी शर्मा ओलीले सम्बोधन गरेपछि नेपाल सिङ्गापुर जस्तो हुने भयो, सबले रोजगार पाउने भए। अब चाइनाको रेल पनि आउने भयो, पानी जहाज पनि आउने भयो, घर घरमा ग्यास पनि आउने भयो। त्यति एउटा काम बाँकी थियो। केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गरेपछि सब नेपालीका फुमन्तर सहकारी पीडितले पनि पैसा पाउने भयो। अब 10 गते अरे सम्बोधन गर्ने, पर्खिनुहोस् केही समय, 11 गतेबाट पक्का नेपालमा कुनै समस्या हुँदैन, सब समस्या समाधान भयो। किन? केपी शर्मा ओलीले संसदमा के अरे संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्नुभयो, सिद्धियो। अब दीपावली गरौँ, जुङ्गा ताउलाउँ, हुन्छ कि? ल अमेरिका भयो नेपाल भनेर भाषण गर्लान्, हुन्छ अमेरिका? सम्पन्न भयो भनेर भाषण गर्लान्, सम्पन्न हुन्छ? खालि अब बुढेली बेलामा हनीमुन मनाउन गए, के फरक पर्यो? आमालाई जनतालाई ऋण बोकाए कति। योभन्दा पहिले पनि गएका थिए, के भयो के हो त? प्रचण्ड पनि गएको थियो, के भयो त? पहिलो हैसियत हुनु पऱ्यो नि तपाईँ हाम्रो हैसियत चाहिँ लगाएर भारतको जस्तो प्रान्तमा पुर्याइसके। मोदीलाई फेरि अमेरिका पुग्नुपर्छ, अनि अमेरिका लगेर हाम्रो सरकारले एकदम भाषण गर्यो, के अर्थ? अमेरिकामा कसैले पनि सुन्दैनन्। ल
डाक्टर सर, यो कुराकानीको अन्तिम चरणमा छौँ हामी। अहिले यही सन्दर्भमा नेपालको राजनीति एक खालको गन्जागोल जस्तो स्थितिमा छ। ठगी, भ्रष्टाचार, शोषण, अत्याचार तीव्र रूपमा बढेको छ। मान्छेहरू पीडितका पीडित बनेका छन्। चाडबाड नजिकिएको छ। अहिले सोह्र श्राद्धको समय सुरु भइरहेछ, दसैँ लाग्न लाग्यो, मान्छेलाई त्यतापट्टिको चासो चिन्ता पनि छ। यता रासपाको पनि जम्बो टोली रवि लामिछानेदेखि बाहेक 80% केन्द्रीय समितिका रास्वपाका सदस्य चीन भ्रमणमा गए हिजो राति। यो चाहिँ के हो यो भ्रमणको अहिले रास्वपाको यात्रा चाहिँ?
यो चाहिँ यस्तो हो, यो कस्तो हुन्छ भने यी एजेन्ट कसका हुन् थाहा छ?
स्वर्णिम वाग्लेको नेतृत्वमा रास्वपाको टिम, ठुलो टिम उता लागेको छ।
हो। अब सुन्नुहोस्, यसको चाइनिजको फर्मुला हो यो। यी कसका एजेन्ट थाहा छ, तर चाइना भ्रमण गरेपछि त्यसलाई पनि कन्फ्युज बनाइदिन्छ। ए यो त मेरा मात्रै एजेन्ट हो भने त चाइनाले पनि एजेन्ट बनाएको छ भनेर त्यो अमेरिकन पश्चिमाको एजेन्टीलाई शङ्का गरिदिएको। उयो भन्नुहोस् न, कसैसित तपाईँको चाहिँ लभ गर्दै गरेकी केटी अर्काको मोटरसाइकलमा बसेर हिँड्यो भने त्यो लभ गर्ने केटाले के सम्झिन्छ? यो त अर्कोतिर पनि लभ गर्न थालिछ भन्छ। यो चाइनिजको कन्फ्युज गराउने फर्मुला हो। मासु राम्रो मासु रक्सी राम्रो खुवाइदिन्छ, यसको केही अर्थ छैन। अर्को राप्रपाको पनि गएको छ, के अर्थ यिनीहरूको, के अर्थ छ? र रवि लामिछानेलाई निकाल्नमा स्वर्णिम वाग्लेको भूमिका छ र कुनै न कुनै मुद्दामा फसाउँछन् यसलाई, रवि लामिछानेलाई।
रवि लामिछाने।
अनि स्वर्णिम वाग्ले अध्यक्ष हुन्छ पक्का। अनि त्यही कामका लागि चाइनिजले पनि कन्फ्युज गरिदियो, यी तेरा मात्रै होइन मेरा पनि बनाइसके, यी त भाडाका चिज न हुन्। अघिल्लो दिन एउटा पति परमेश्वर, भोलिको रातमा अर्कै हुन्छ पति परमेश्वर। अनि चाइनिजले त्यही देखायो, ल फेर तेरा मात्रै होइन मैले बनाइसकेँ। पहिले त्यस्तो पहिले पनि गर्थ्यो, काङ्ग्रेसका ठुल्ठुला मान्छेलाई लान्थ्यो। त्यो चाइनिजले गरेको राजनीति हो यो, अरू केही होइन, केही परिणाम आउँदैन यसबाट।
बालकृष्ण सर, जे खालको परिस्थिति छ नि नेपालको, यो परिस्थिति कहिलेसम्म रहन्छ तपाईँको विचारमा र अबको राजनीति कता जाने देख्नुहुन्छ?
मैले चाहिँ देखेको कुनै पनि संविधानको आयु 10 वर्षभन्दा बढी छैन। अब 10 वर्षमा रन गरौँ अस्ति 3 गतेबाट, यही वर्षभित्र यो संविधान विदा भएन भने देश विदा हुन्छ। दुईटा, कुन संविधान विदा गर्ने कि देश विदा गर्ने, यो नेपाली जनताको चोइस। अब जनताले एकचोटि देश राख्नलाई, यी भ्रष्टलाई विदा गर्नलाई कम्मर कस्नु पर्यो। सङ्केत देखाइसके, यो सरकारको आह्वान लागेन, जनमत सङ्ग्रह संविधानमा भइसक्यो, जनताले अस्वीकार गरेको संविधान च्यापेर अनि के भन्नेवाला छ र? हुँदैन। त्यसैले म जनतालाई भन्छु, एकचोटि देश बचाउन कोसिस गरौँ। फेरि यो संविधान फ्याँकेपछि 1 घन्टा पनि नेपालले संविधान बिन्दा धान्दैन। त्यसैले एउटा जम्मैको सहमतिको दस्तावेजको रूपमा 47 सालमा काङ्ग्रेसले बनाएको, एमाले बनाएको, माओवादीको निर्मल लामाले बनाएको 63बाट हिँडेको बाटो गलत भएछ। अब फेरि कहाँबाट तपाईँ गलत बाटो हिँड्नुभयो त्यहाँ आइपुग्नुहोस्, त्यसपछि ठिक बाटोमा गएर 47 सालको संविधान आवश्यक संशोधन गरौँ, के के सुधार गर्नुपर्छ गरौँ। तर 63 सालको जुन बाटो छ यो बाटो गलत हो भन्ने कुरो चाहिँ प्रमाणित भइसक्यो। त्यसैले मैले चाहिँ सार्वजनिक रूपमा भनेको छ, जम्मै सहमत हौँ 47 सालमा, 47 सालबाट अगाडि बढौँ। मैले आम नेपाली जनतालाई मेरो अनुरोध, अर्को नयाँ संविधान अग्रगमन अग्रगमन त्यो पनि हुँदैन। अब हामीसित संविधान बनाउने हैसियत छैन। यस्तो संविधान बनाउन 33 अरब खर्च भएको अरे, अब फेरि 33 अरब खर्च गरेर संविधान सभा बनाउन हामी सक्दैनौँ। अब जे छ पुरानै जडौरी, त्यही जडौरी राखेर अगाडि बढ्नु पऱ्यो। ल सिङ्गापुर र स्विजरल्यान्ड भएको भए ल ठिक छ, 47 सालको संविधान 51 सालमा हुँदा 11% आर्थिक वृद्धि दर थियो। सेयर बजार कहाँ पुगेको थियो माथि, अहिले आर्थिक वृद्धि दर 3.5%। कुन संविधान राम्रो रहेछ? 11% आर्थिक वृद्धि दर दिने संविधान राम्रो कि 3% आर्थिक वृद्धि दर दिने संविधान राम्रो? बाँकी नेपाली जनताले मूल्याङ्कन गर्नुहोस्।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। नमस्कार।